तपाईँहरूले भ्रष्टाचारलाई सुरक्षा गर्दै गर्नुहोस्, हामी चाहिँ यिनीहरूको विरोधमा लागिरहन्छौँ। कहिलेसम्म सुरक्षा दिन सक्नुहुन्छ हेरेर बसौँला हामी पनि।
हिजो त टुँडिखेलबाट 100-200 मिटर अगाडिबाट मात्रै विद्रोह गरेका थिए साथीहरूले, आनन्दको साथमा गाडीबाट चढेर भाग्न सफल भएका थियौँ। भोलि बिहान दिनमा तिम्रो छेउछाउमै युवाहरूको विद्रोह हुनेछ, गाडीसम्म चढ्ने पनि तिमीहरूले समय नपाउला। कहिले बालुवाटारभित्र पुगेको छ, कहिले संसद भवनभित्र पुगेको छ, बिस्तारै बिस्तारै उनीहरूको बेडसम्म पुग्नेछ। यो तपाईँको क्यामेराले बिस्तारै खिच्नेछ। बेडमा उफ्रेका, एसी निकालेका, कुर्सी निकालेका, बेड निकालेका, उनीहरूको उफ्रेका, उनीहरूको घर फोरेका, सिंहदरबारको बालुवाटार फोरी, बालुवाटार गेट फोरिएका।
यो देश माफियाहरूले चलाएको छन्, दुई थरी तीन थरी माफिया छन्। एउटा विदेशीको सामान ल्याएर बेच्ने, नेपालको सामानलाई कुहाउने, बङ्गलादेश जसरी यिनीहरूलाई लखेटेर हामीले यो देशमा चाहिँ सुशासन कायम गर्छौँ, यो देश बचाउँछौँ, यो देश बनाउँछौँ भनेर आएको, त्यसमा हामी निरन्तर रूपमा लागिरहेको छौँ।
प्रधानमन्त्रीले बालुवाटारमा बसेर मारवाडीसँग हप्ता असुल्छन्। प्रधानमन्त्री बालुवाटारमा बसेर कहाँको जग्गा प्लटिङ गर्ने तपाईँले देख्नुभयो?
होइन, कसरी कुन आधारले तपाईँले भन्नुभएको छ प्रधानमन्त्रीले बालुवाटारमा माडेसँग पैसा लिन्छन् भनेर?
होइन भने 22 अर्ब रुपियाँ किन उठाइँदैन? जनताले भोट हालेर प्रधानमन्त्री भएको पनि होइन, सांसदहरूले भोट हाल्नु भएको हो। यो गठबन्धन होइन, यो ठगबन्धन हो। कसरी ठग्ने, कसरी लुट्ने, कसरी माफियाकरण गर्ने, कसरी दलालीकरण गर्ने, कसरी युवा बेच्ने।
ल हामी एकजना मरेर 20 जना मान्छे बाँच्छौँ भने त्यसलाई राम्रो हो कि? यो केबी चोर, कङ्ग्रेस चोर, एक महिनाभित्र लाक्करिहाल्छ, लाक्करिहाल्छ। अहिले तपाईँहरूले हाम्रो धनको ग्यास पनि जानु दिएन। तपाईँहरू के हो कि तपाईँहरूले गोली ठोक्यो हामीलाई, सबजना मारिदियो, हाम्रो छोराछोरी भयो बिहान खाएर बेलुका के खाने?
कब्जा भयो, अब अप्सन ल्याउनुहोस्, प्रधानमन्त्री ल्याउनुहोस् भन्यो भने चाहिँ हामी सिधै त्यहाँ गएर काठमाडौँ महानगरपालिकाको मेयरलाई पहिला
भनेपछि प्रधानमन्त्रीको कुर्सी खाली गरे हुन्छ, बालेन शाह आउँदैछ प्रधानमन्त्री बन्न।
बालेन शाह आउँदैछ, तपाईँ 1000जनालाई सोध्दै हिँड्नुहोस् आर्जु भाउजू कस्तो छ भनेर उहाँले भन्नुहुन्छ नि त। ल उहाँले 1000जनामा छ नि 500जनाले राम्रो भयो भने ओके। ल म केपी ओली र शेरबहादुर देउवा त पानी बाराबार थियो कि थिएन? तपाईँकै मिडियाले खिच्या हो कि होइन? यो बुढो रुखलाई किन पानी हालेको? यो सकिसक्यो, एज खत्तम, डेट एक्सपायर।
तपाईँलाई लाग्छ सरकार भ्रष्टाचारको विरुद्धमा छ?
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ नि त भ्रष्टाचार गरेको छैन, अब गर्न दिन्न भन्नुभएको छ नि त।
प्रधानमन्त्रीले त सुन्नु न, प्रधानमन्त्रीले त पानी जहाज ल्याउँछु पनि भने, रेल ल्याउँछु पनि भने, हावाको बिजुली चलाउँछु पनि भने, कोठा कोठामा भातका डल्ला पुगाउँछु पनि भनेका थिए, भयो त? तसर्थ प्रधानमन्त्री को हुन् भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। प्रधानमन्त्रीले बालुवाटारमा बसेर मारवाडीसँग हप्ता असुल्छन्। प्रधानमन्त्री बालुवाटारमा बसेर कहाँको जग्गा प्लटिङ गर्ने तपाईँले देख्नुभयो?
होइन, कसरी कुन आधारले तपाईँले भन्नुभएको छ प्रधानमन्त्रीले बालुवाटारमा माडेसँग पैसा लिन्छन् भनेर?
होइन भने 22 अर्ब रुपियाँ किन उठाइँदैन? को हुन् प्रधानमन्त्रीका छोराछोरी हुन् तिनीहरू? मेन पावर खोल्न लगाउने प्रधानमन्त्री होइनन्, अथवा अहिलेका प्रधानमन्त्री अथवा हिजोका प्रधानमन्त्री। तसर्थ बालुवाटार र सिंहदरबारभित्र बसेर देश बेच्ने काम हुन्छ। बालुवाटार र सिंहदरबारभित्र बसेर चाहिँ राष्ट्रघात गर्ने सम्झौता हुन्छ। सम्झौता तपाईँ हाम्रो घरमा, गरिबको घरमा, मुसहर बस्तीको घरमा, राउटेको घरमा, जुम्लामा, पाँचथरमा, लिम्बू तपाईँको चाहिने मगर बस्तीमा बसेर देश बेच्ने सम्झौता त हुँदैन नि त। देश बेच्ने सम्झौता सिंहदरबारभित्र हुन्छ, संसद भवनभित्र हुन्छ, बालुवाटारभित्र हुन्छ।
होइन, यसरी भ्रम नफैलाइदिनु तपाईँले। देशप्रति सम्झौता हुनको लागि, गर्नको लागि बालुवाटार पठाइएको हो त, प्रधानमन्त्री बनाइएको हो त?
त्यही त हामीले जनता, हामीले त प्रधानमन्त्री उहाँलाई मानेको होइन, उहाँले आफूले आफूलाई प्रधानमन्त्री घोषणा गरे हो।
भ्रम फैलाउने काम नगरिदिनु यहाँहरूले।
जनताले भोट हालेर प्रधानमन्त्री भएको पनि होइन, सांसदहरूले भोट हाल्नु भएको हो। तसर्थ माफिया तस्कर र दलालबाट पैसा लिएर चुनाव जितेको प्रधानमन्त्रीले माफिया तस्कर र दलालकै पक्षमा फैसला गर्ने गर्नुहुन्छ। होइन भने खै त युवालाई रोजगारी दिएको, खै त 22 अर्ब उठाएको, खै त तपाईँको चाहिने विदेशी ऋण मिनाहा गरेको, खै त रोजगारीका अवसर सिर्जना गरेको। तसर्थ बालुवाटार, सिंहदरबार र संसद भवनभित्र देश बेच्ने सम्झौता हुने गर्छ। यो चाहिँ 100% सत्य हो। विश्वास लाग्दैन भने प्रधानमन्त्रीले यहाँ आएर खुला बहसमा आउनु पर्यो, तपाईँहरूसँग इन्टरभ्यू दिनु पर्यो नि त। तपाईँको इन्टरभ्यू कहिले प्रधानमन्त्रीले फेस गर्नुहुन्छ? कहिले पत्रकार सम्मेलन तपाईँहरूलाई बोलाउनुहुन्छ? बोलाउनुहुन्न। पत्रकारले प्रश्न सोध्छन्, युवाहरूले प्रश्न सोध्छन् भनेर बाहिर आउनु हुँदैन उहाँ।
अहिले पछिल्लो समय अब यस्ता भ्रष्टाचारको विरुद्धमा होस् अथवा अन्य कुनै विरुद्ध होस्, सरकारको विरुद्धमा रहेका युवाहरूलाई धमाधम सरकारले पक्राउ गरिरहेछ, तपाईँलाई डर लाग्दैन यो खालको अभिव्यक्ति दिइरहँदा?
बानेश्वरसम्म आएका थियौँ। उल्टो हिँड्नुको कारण के थियो भने यो सरकार उल्टो हिँडिरहेको छ, यो सरकार यो प्रतिगमनमा हिँडिरहेको छ।
हामी मृत्युलाई कफन बाँधेर हिँडेका युवाहरू हो।
यो सरकारको सुन्नको रूपमा हामीले यो आन्दोलन गरेका थियौँ।
हामीले संसारको राजनीति अध्ययन गरेका छौँ।
अत्यन्त भव्य सफल भएको छ।
संसारका कुनै पनि देशमा त्यस्तो संविधान छैन, त्यस्तो कानुन छैन, त्यस्तो जेल छैन, त्यस्तो हथगडी छैन, त्यस्तो नेल छैन जसले युवालाई कैद गरोस्, युवाका विचारलाई कैद गरोस्।
सम्पूर्ण मिडियाकर्मी साथीहरूले पनि यसमा सहयोग गर्नुभएको छ, धन्यवाद सबैलाई। र भोलि पनि यसरी नै उपस्थित भइदिनु हुन विनम्र अनुरोध गरिन्छ। धन्यवाद।
युवाहरूलाई कैद गर्ने कुचेष्टा गर्यो भने हामी केपी ओली, देउबा, प्रचण्डहरूलाई कैद गर्नेछौँ। पक्राउ पुर्जी, उनले हामीलाई पक्राउ पुर्जी जारी गर्यो भन्ने अहिले सुनिन्छ क्या।
साथीहरू, कुनै समय गणेशमान सिंहले भन्नुभएको थियो नेपाली जनताहरू भेडा हुन्।
हामीलाई पक्राउ पुर्जी जारी गर्यो भने हामी माइतीघर मण्डलाबाट उनीहरूका विरुद्धमा पक्राउ पुर्जी जारी गर्छौँ।
बिस्तारै त्यो कुरो पुष्टि हुँदै गइरहेको छ।
देश उनीहरूले लुट्ने, भ्रष्टाचार उनीहरूले गर्ने, असमानता उनीहरूले सिर्जना गर्ने, युवाहरूलाई विदेशमा उनीहरू बेच्ने, अनि चाहिँ पक्राउ पुर्जी हामीलाई काट्ने, जेल हामीलाई हाल्ने।
हामीहरू रुसमा गएर रुसी सेनामा भर्ती भएर आज मर्नका लागि पनि तयार छौँ, आज आफ्नो प्राणको आहुति दिनका लागि पनि तयार छौँ। तर यो देशका लागि, यो देशका लुटेराहरूलाई भगाउनका लागि, यो देशका भ्रष्टाचारी
अब ओलीलाई जेल हाल्छौँ हामी, अब आर्जु देउबालाई जेल हाल्छौँ हामी।
देशको प्रधानमन्त्रीले तपाईँहरू जेल हाल्ने
नेताहरूको विरुद्धमा जाग्नका लागि आज हामीहरू
संसारको इतिहास,
कसरी हुन्छ
तयार छैनौँ।
बङ्गलादेशको प्रधानमन्त्रीले देश छोडिन्, लुई चौधौँको टाउको काटियो, राणा शासनको पतन भयो, श्रीलङ्काका राष्ट्रपतिले देश छोडे, कर्नेल मोहम्मद गद्दाफीको टाउकोमा गोली हान्यो, हिटलरले आत्महत्या गर्यो भने केपी ओली कुण्ड्याङको मुला हुन् र जनताको इसारामा चलेनन् भने जनताले कारवाही गर्छन्।
हामी एमाले, काङ्ग्रेस, माओवादी, हिन्दू, मुस्लिम, सिख, इसाई भनेर विभाजित हुनका लागि तयार छौँ। तर नेपाल आमाको सार्वभौम सत्ता अखण्डता माथि आघात पुर्याइरहँदाखेरि यी भ्रष्टाचारी दलाल नेताहरूको विरुद्धमा, यिनीहरूको भ्रष्ट नीतिको विरुद्धमा, यिनीहरूको अकर्मण्यताको विरुद्धमा आज हामीहरू जाग्न तयार
अनि देशको
यो त सियर हो।
छैनौँ। यदि तपाईँहरू कानमा तेल हालेर
प्रधानमन्त्रीलाई जेल हाल्नु त असम्भव होला नि त,
देशको
बस्ने हो भने बस्नुहोस्, बस्नुहोस्।
यो खालको अवस्था।
नेपालबाट राजतन्त्रको अन्त्य भयो, यही पञ्चायतको अन्त्य भयो, राणा शासनको अन्त्य भयो भने यो त के हो भने जनताले भोट हालेका पात्र न हुन्, तर उनीहरूका लागि जनताको न्यायिक आयोग बन्छ, छानबिन समिति बन्छ र त्यो छानबिन समितिले जे फैसला गर्छ त्यही हुन्छ।
यो देश बेचिएको हेर्नुहोस्, जसरी यिनीहरूले जनकपुर बेचे, जसरी यिनीहरूले महाकाली बेचे, जसरी यिनीहरूले व्याख्यात्मक घोषणाको नाटक मञ्चन गरेर एमसिसी पारित गरे, त्यसरी नै कुनै दिन शक्ति राष्ट्रहरूमा यो क्रीडा स्थल बन्दै गइरहेको छ। कुन दिन कुन देशलाई यो देश सुम्पिने हो भन्ने कुरा भर छैन।
अहिलेसम्म गरेका अपराधको कुकर्मको फल उनीहरूले खानुपर्छ, त्यो भनेको उनीहरूको जेल यात्रा हो।
सोही कारणले गर्दा सबै जनताहरू जागौँ, एकजुट भएर व्यक्तिगत र दलीय स्वार्थभन्दा माथि उठेर हामीहरू एकजुट भएर भोलि 2 बजे शान्ति वाटिकामा उपस्थित हौँ।
हिजो एउटा सानो 27 किलोमिटरको दूरी यहाँबाट धुलीखेल जानको लागि प्रधानमन्त्री हेलिकप्टर सवार हुनुभयो।
हो।
हुन त प्रधानमन्त्रीले हेलिकप्टर चढ्नु ठुलो कुरो होइन, तर बाटोको अवस्था देखाइएर खाल्टाखुल्टीको अवस्थाले गर्दा देशको प्रधानमन्त्री 1 घन्टाको बाटोका लागि हेलिकप्टर चढेर जानुभयो, तर युवाहरू बोलेनन् क्या।
साथीहरू, म भन्न चाहन्छु, एमाले, काङ्ग्रेस, माओवादीमा पनि धेरै राम्रा साथीहरू हुनुहुन्छ, देशलाई माया गर्ने साथीहरू हुनुहुन्छ, तर विडम्बनाको कुरा के हो भने उहाँहरू अल्पमतमा हुनुहुन्छ। हाई कमान्ड र केन्द्रीय कमिटीमा त्यो देशभक्त कुराहरूको कुरा सुनिँदैन।
सुन्नुहोस्, स्कटिङ मैले पनि हेरेँ त्यो न्युज, स्कटिङ गरेर गएको भए उहाँ कम्तीमा 45 मिनटमा पुग्नुहुन्थ्यो।
एमालेमा भिमरावललाई कसरी पन्साइयो, काङ्ग्रेसमा चन्द्र भण्डारीको किन कुरा सुनिँदैन?
तर त्यो दिनमा काठमाडौँदेखि धुलीखेल अथवा पूर्व जाने होइन, तपाईँ उता सिन्धुपाल्चोकसम्म जाने मान्छे हेर्नुहोस् प्रत्येक दिन कसरी जान्छन्।
किनभने उहाँहरू सत्य कुरा बोल्नुहुन्छ, तितो यथार्थ बोल्नुहुन्छ, जनताको दुःख व्यक्त गर्नुहुन्छ। तर माफियाद्वारा नियन्त्रित यो भ्रष्ट सरकारलाई कसरी हामीले हाम्रो शासन सत्ता जोगाउन सक्छौँ भन्ने कुरामा मात्र उनीहरू चिन्तित छन्।
तर यो देशमा तपाईँलाई जनतालाई सिटामोल छैन, हैजा फैलिएको छ। तपाईँले देख्नुभयो नि आज विपिन जोशीहरू कहाँ छन्, त्यतापट्टि ध्यान छैन र उहाँलाई जनतालाई चाहिँ सिटामोल छैन।
कसरी घाँस कपासको खानी सट्टा गर्न सक्छौँ, कसरी स्वदेशमै रोजगारीको ग्यारेन्टी गर्न सक्छौँ भन्ने कुरामा चिन्ता छैन।
उहाँ चाहिँ जनताको करबाट किनेको हेलिकप्टर प्रयोग गरेर सैर गरिराख्नु भएको छ।
म हिजो एउटा आर्टिकल पढिरहेको थिएँ, हेर्नुहोस्, पछिल्लो 3 वर्षमा मात्र 4308 भन्दा बढी युवाहरू खाडी मुलुकबाट काठको बाकसमा फर्किएका छन्।
हाम्रो सवाल प्रधानमन्त्रीले हेलिकप्टर चढ्नुहुन्न भन्ने होइन, प्रधानमन्त्री हेलिकप्टर चढ्ने हुनुहुन्छ भने जनता गाडी चढ्न सक्ने त हुनु पर्यो नि त।
त्यो त डेटामा भएको मात्र हो, रेकर्डमा नभएर काठको बाकसमा फर्किएका विदेशी भूमिमा नेपालीहरू मरेका त धेरै घटनाहरू रहेका छन्।
जनता चाहिँ खान पाइरहेका छैनन्, पासपोर्ट बनेर विदेश गइरहेछन् बनाएर, उहाँ चाहिँ हेलिकप्टर सैर गरेर अमेरिकी राष्ट्रपतिको जीवनशैली जिराख्नु भएको छ। तसर्थ कुरा के हो भने त्यसको पनि युवाको सत्ता आयो भने छानबिन हुन्छ, युवाको सरकार बन्छ, यो
आज 90% जनताहरू चाहिँ बाध्यात्मक परिस्थितिमा आधारभूत आवश्यकताको रिक्त गर्नका
अनि ओली
100% हो।
लागि विदेश गएका छन्।
सरकार आयो भने विकासको मूल फुट्छ भन्ने कुरा सुनियो, तर त्यही विकास अथवा सडक विकास नहुँदा हेलिकप्टर चढ्नु परिस्थिति सिर्जना भयो कि यो कसरी, यसलाई कसरी लिनु होला?
सोही कारणले गर्दा निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नु पर्यो, युवाहरूलाई स्वदेशमा रोजगारीको ग्यारेन्टी गर्नु पर्यो। आज हामीहरूले ठुला ठुला उद्योगपतिको यो सरकारले सुरक्षा गर्छ, तर ससाना र मध्यौला उद्योग चलाइरहेका उद्योगीहरूको त्यसको लगानीको सुरक्षा गर्न सरकार तयार छैन।
बाटोमा हिँड्न नसक्ने हुनुभयो, को पो अब ओली हिँड्ने गाडीमा बम हानिदिने हो, को ढुङ्गा हानिदिने हो, को पेट्रोल बम हानिदिने हो, को पो ड्रोन हानिदिने हो भन्ने टेन्सनले हेलिकप्टरमा हिँड्न थाले। हेर्नुहोस्, हामीले के भनेका छौँ भने ओली सरकार आइसकेपछि अथवा कोही पनि अहिलेका अरू सरकार आएपछि विकासको मूल फुट्ने होइन, त्यहाँ भ्रष्टाचारको मूल फुट्छ, नातावादको मूल फुट्छ, माफियाहरूको पैसाको सुटकेसको मूल फुट्छ, तस्करहरूको मूल फुट्ने हुनाले यो देशमा ओलीले जति गफाने पनि हामीलाई राम्रोसँग थाहा छ के हुन् भन्ने कुरा।
प्रत्यक्ष रूपमा हामीले कर तिरिरहेका छौँ, अप्रत्यक्ष रूपमा हामीले कर तिरिरहेका छौँ, तर आज हामीले के सुख सुविधा छ भन्नुहोस् त? सरकारी कार्यालय धाउनु पर्यो भने घुस नखुवाइसम्म काम हुँदैन। प्राइभेट हस्पिटलमा गएर देखाउनु पर्यो भने आफ्नो मासिक तलबभन्दा बढी खर्च हुन्छ। सरकारी अस्पतालमा जाने हो भने पनि एउटा नम्बरदेखि अर्को
भनेको यो गठबन्धनको सरकारले देशलाई सुशासन दिन
यो
नम्बरमा घुमाएर सबैजना
सक्दैन त्यसो भए।
ठगबन्धन हो, यो गठबन्धन होइन, यो ठगबन्धन हो।
काम मात्र गर्छन्। सोही कारणले गर्दा यो राजनैतिक अस्थिरता, यो विधिको शासन नभएको कारणले गर्दा हामी सबैजना एकजुट भएर भ्रष्टाचारी नेताहरूको विरुद्धमा एकजुट हौँ, एकजुट भएर लागौँ।
कसरी ठग्ने, कसरी लुट्ने, कसरी माफियाकरण गर्ने, कसरी दलालीकरण गर्ने, कसरी युवा बेच्ने, सहकारी र लघुवित्त खोल्ने नै एमालेहरू हुन् क्या। आज हेर्नुहोस् त 50 लाखभन्दा बढी जनताहरू सहकारी लघुवित्तबाट पीडित छन्, खै त समस्याको समाधान गरे?
म फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, दलीय स्वार्थभन्दा माथि उठेर जननी जन्मभूमि स्वर्गादपि गरीयसी अर्थात् आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि
अब यो आन्दोलनको स्वरूप भनिदिनुहोस्, कसरी अगाडि बढ्नुहुन्छ, अब के हुन्छ? युवाहरू पनि खासै एकजुट हुन सके जस्तो देखिँदैन, के हुन्छ भन्नुहोस् त?
हामी रणनीतिक रूपमा अगाडि बढिरहेका छौँ।
स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने कथनलाई आत्मसात गर्दै हामीहरू एकजुट भएर अगाडि बढौँ।
रणनीतिक रूपमा अगाडि बढिरहेको हुनाले तपाईँले भोलि पर्सि कन्टिन्युस हाम्रा आन्दोलनका रणनीतिहरू क्रमबद्ध तरिकाले सार्वजनिक हुन्छन्, तपाईँले थाहा पाउनुहुन्छ।
तपाईँहरू सहन सक्नुहुन्छ? आफूलाई 9-9 महिना कोखमा राखेर जन्माए।
राणा शासन फाल्नुको निमित्त पनि केवल 5जना यही ओम बहालको एउटा घर, धर्मभक्त माथेमाको घरको एउटा कोठाभित्र 5जना मान्छेले गरिएको प्लान अनुसार राणा शासन फालिएको थियो। यसर्थ सङ्ख्या कति छ भन्ने कुरा ठुलो कुरा होइन। हिजो टुडीखोलमा पूर्व प्रधानमन्त्री 5-5 पटकसम्म प्रधानमन्त्री भएका एउटा व्यक्ति र वर्तमान प्रधानमन्त्रीलाई कतिजना मान्छे लखेटेका थिए? केवल 10जना मान्छे लखेटेका थिए। आज त यहाँ त हामी सयौँ मान्छे छौँ क्या। यी 100जना मान्छे सङ्ख्यात्मक हिसाबले कम होला, तपाईँको कुरा सही हो, तर हाम्रो गुणात्मक हिसाबले एकदम स्ट्रङ भएका छौँ। एक्ला एउटा व्यक्तिले संसार हल्लाउन सक्छ, एउटा व्यक्तिले यी भ्रष्टाचारीहरूलाई घुँडा टेकाउन सक्छ भने यो 100जनाको मास त सानोतिनो मास होइन, यसलाई हामीले सुनेन भने हिजो त टुँडिखेलबाट 100-200 मिटर अगाडिबाट मात्रै विद्रोह गरेका थिए साथीहरूले, आनन्दको साथमा गाडीबाट चढेर भाग्न सफल भएका थियौँ। भोलि बिहान दिनमा तिम्रो छेउछाउमै युवाहरूको विद्रोह हुनेछ, गाडीसम्म चढ्ने पनि तिमीहरू समय नपाउला, त्यो के भन्छ अरे ढोका खोल्ने पनि समय नपाउला र एउटा अकल्पनीय दुर्घटनाको शिकार हुनु पर्ला। यसर्थ दुर्घटनाको शिकार नहोस् भन्नको निमित्त आज हामीले निरन्तर सरकारले यही भनिरहेका छौँ, नागरिकले चाहेको सुशासनको अभियान हो। सुशासनको अभियान भनेको 5 वर्ष हदम्याद खारेज गरेर मात्र हुँदैन साथी हो। 5 वर्ष हदम्याद खारेज हुनु भनेको के हो भने यिनीहरूले ल्याएको 22 अर्ब 27 करोड रकमको जुन एउटा मुद्दा सडकमा उठिरहेको थियो यसलाई डाइभर्ट गर्न खोजिएको, हामी डाइभर्ट भइरहेका छैनौँ। हामी अहिले पनि के भनिरहेका छौँ भने 22 अर्ब 27 करोड रकम तत्काल राष्ट्रको ढुकुटीमा आउनुपर्छ भनेर बोलिरहेका छौँ। र अर्को कुरा, 5 वर्षको हदम्याद खारेज हुँदैमा सुशासन, नेपालमा सुशासन कायम हुने होइन। 5 वर्षको हदम्याद खारेज हुँदैमा साँच्चीकै के गिरिबन्धु टी स्टेटका प्रकरणका नायकीहरू, नक्कली भुटान शरणार्थीका नायकीहरू तत्काल जेल जाने हुन् त होइन नि। हामीले त के भनेका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान पार्टीको कार्यकर्ता भर्ती गर्ने केन्द्र बनेको छ। अहिले प्रेम राई भन्ने व्यक्ति एमालेका कार्यकर्ता हुन्, उनले कुनै पनि हालतमा गिरिबन्धु टी स्टेट प्रकरणमा आएका केपी ओलीलाई समाउन सक्दैनन्, आर्जु राणालाई समाउन सक्दैनन्, पशुपति यी विभिन्न प्रकरणका नायकलाई समाउन सक्दैनन्। यसर्थ स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ, जहाँ तपाईँ हामी जस्तै नागरिकको एउटा विज्ञता र दक्षताको आधारमा प्रमुख आयुक्त नियुक्ति हुन्छन्, त्यसको एउटा चाहिँ लिडर बस्छन् र त्यसले चाहिँ झपाझप एमाले भन्दैन, काङ्ग्रेस भन्दैन, रासोपा भन्दैन, राप्रपा भन्दैन, माओवादी भन्दैन, सबलाई कराब झराप पारेर तुरन्त जेल लैजान्छ। यसर्थ हामीले निरन्तर रूपमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको खारेज गरेर स्वतन्त्र नागरिक आयोग गठन नभएसम्म र सरकारबाट यो देशको समृद्धि र सुख शान्ति सम्भव छैन। जबसम्म नागरिकको हातमा यो सत्ता, सरकारले सत्ता सुम्पिँदैन तबसम्म निरन्तर आन्दोलनमा छौँ। तपाईँले देखिरहनु भएको छ यो आन्दोलन सानो भएको छैन क्या, यो संसारभरि यो आन्दोलन यति झिल्को उठेको छ कि आज टुँडिखेलसम्म पुगेको छ, कहिले कैलालीसम्म पुगेको छ, कहिले बालुवाटारभित्र पुगेको छ, कहिले संसद भवनभित्र पुगेको छ। बिस्तारै बिस्तारै उनीहरूको बेडसम्म पुग्नेछ। यो तपाईँको क्यामेराले बिस्तारै खिच्नेछ। बेडमा उफ्रेका, एसी निकालेका, कुर्सी निकालेका, बेड निकालेका, उनीहरूको उफ्रेका, उनीहरूको घर फोरेका, सिंहदरबारको बालुवाटार फोरी, बालुवाटारको गेट फोरिएका, सिंहदरबारको बालुवाटारको गेट फोरिएका सबै चिजहरू यही दृश्यले खिच्नेछ। यसको लागि केही समय धैर्य धारण गर्नुहोला। हामी एउटा व्यापक तयारीमा छौँ। यस्तो तयारी छ कि अब नागरिकको सर्वोच्चताको सरकार मात्र स्थापित हुन्छ।
है। अब हामी बिस्तारै बिस्तारै काठमाडौँहरू, गोकर्णेश्वरहरू होइन, यता बुढानीलकण्ठहरू उठाउँदैछौँ। अब हामी देशभरि जाँदैछौँ, पूर्व झापादेखि पश्चिमसम्म देशव्यापी रूपमा यो आन्दोलनको आगो सल्किसकेको छ। आज पनि हाम्रो 30वटा भन्दा बढी जिल्लामा आन्दोलन छ। मेरो यो चौथो आन्दोलन हो आजको दिनमा। एक ठाउँमा हात काटेको छ, यस्तो अवस्था भएको छ होइन। उता हामी गोकर्णेश्वरमा त्यतापट्टि दुईवटा आन्दोलन सकेर यहाँ आएको हो। यो आन्दोलन चलिरहेको छ, भोलि आजभन्दा विरोध हुन्छ र देशव्यापी रूपमा हामी एकदम भव्य रूपमा यो आन्दोलनलाई हामी अगाडि बढाउँछौँ।
तपाईँहरूको जुन माग छ त्यो माग पुरा गर्नको लागि त केन्द्रीय सरकार नै यसमा लाग्नुपर्ने अवस्था छ होइन?
हो,
यहाँहरूको माग फेरि एकपल्ट भन्नुहोस् न, के के छन्?
हाम्रो 9 बुँदे मागहरू छ। पहिला सुरु चाहिँ 5 बुँदे 5 वर्ष हदम्याद पुरा भयो, अब 22 अर्ब उठाउन बाँकी छ होइन। अब सहकारी पीडित, वित्तीय पीडित, यो ब्याङ्किङ पीडितहरूलाई न्याय दिन बाँकी छ। त्यति मात्र नभएर हाम्रो चाहिँ शिक्षा स्वास्थ्य फ्री हुनु पर्यो। एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारेज गरेर एउटा स्वतन्त्र नागरिक आयोग गठन गरिनु पर्यो। देशमा गरी खाने वातावरण दिन पर्यो होइन, काम गरेर खान पाउनु पर्यो देशमा। त्यही नै मुख्य मागहरू हुन् हाम्रा।
अब शिक्षा स्वास्थ्य जस्तो चिजमा त माफिया तन्त्र नै लागि परेका छन्।
हो,
तपाईँहरू यसरी माग गर्दैमा त्यो सबै छोडेर तपाईँहरूको माग पुरा गर्न सरकार लागि पर्छ होला त? जब कि सरकार आफै माफियाको तलुवा चाटेर बसेको छ भन्न फरक पर्दैन।
अब देशमा यो लोकतन्त्र छ कि गणतन्त्र छ कि भनेर सोध्यो भने माफिया तन्त्र छ के। यो देश माफियाहरूले चलाएको छन्। दुई थरी तीन थरी माफिया छन्। एउटा विदेशीको सामान ल्याएर बेच्ने, नेपालको सामानलाई कुहाउने एउटा यो प्रकारको माफिया, कृषिमा माफिया छन्। अर्को यो शिक्षा र स्वास्थ्यमा चाहिँ यो सरकारीकरण नगरेर यसलाई प्राइभेटाइजेसन गरेर होइन, यसलाई चाहिँ चरम विदेशीको गुलाम बनाउने एउटा शिक्षा केन्द्रको रूपमा हाम्रो देश विकास भइरहेको छ। हुन त अब प्राइभेटलाई नराम्रो भनेको होइन, उनीहरू बाँच्न पाउनुपर्छ, उनीहरू अगाडि बढ्न पाउनुपर्छ। तर यो देशमा चाहिँ गरी खान सक्ने वातावरण छैन। युवाहरू मात्र बेचिरहेछन्, खोला बेचिरहेछन्, सबै कुरा बेचिरहेछन्, तर नागरिकले चाहिँ आनन्दले गरी खाने वातावरण नभएको हुनाले चाहिँ गरी खान दे भनेर गरिएको यो आन्दोलन हो।
तपाईँहरू पछिल्ला कतियौँ दिनदेखि आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूको माग त गौण अहिलेसम्म सुनिएको छ, सरकारसम्म यो आवाज पुगेकै देखिएको छैन नि।
आज 20 दिन भयो पुगेको छ। संसदमा नि बोलिसके है, 70 करोडवाला नि बोलिसके यसरी बङ्गलादेश हुन्छ भनेर होइन। आज धेरैजना तर्सेको अवस्था छ, ओलीले पनि बोलेको अवस्था छ।
त्यही भएर हाम्रो माग सुनिन्छ, सुन्छन्, तपाईँहरूले सुनाइराख्नु भएको छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामी अलिकति सङ्ख्यामा थोरै देखिए पनि थोरै छैनौँ। आज हाम्रो 30वटा देश जिल्लामा आन्दोलन हुँदैछ। काठमाडौँमै हाम्रो 4वटा ठाउँमा एकैचोटि आन्दोलन भइरहेको छ। अब हाम्रो भोलिदेखि झन् वृहत रूपमा हाम्रो आन्दोलन जाँदैछ र अब हामी पूर्व पश्चिम नेपाल यात्रामा जाँदैछौँ। अन्तिममा यहाँ आएर यिनीहरूलाई हामीले लखेटेरै छाड्नेछौँ। त्यसमा हाम्रो हिजो अस्तिभन्दा हिजो, हिजोभन्दा आज जोस जाँगर बढेको छ र यो अभियान एकदम अगाडि बढेको छ।
मान्नुहोस् तपाईँहरूको माग सरकारले पुरै गर्दैन, के गर्नुहुन्छ?
यिनीहरूलाई हामीले लखेट्ने भनेर आएको, बङ्गलादेश जसरी यिनीहरूलाई लखेटेर हामीले यो देशमा चाहिँ सुशासन कायम गर्छौँ, यो देश बचाउँछौँ, यो देश बनाउँछौँ भनेर आएको, त्यसमा हामी निरन्तर रूपमा लागिरहेको छौँ। धन्यवाद।
यो कपडा तपाईँले मात्रै खोलेको हो कि यो सबै कपडा खोलेर आन्दोलन जारी हो?
आज हाम्रो चाहिँ यो सरकार नाङ्गो छ, यति नाङ्गिँदा नाङ्गिँदै जनता हेरेको हेरेछन् भनेर हामीले आदि अर्धनग्न भएको र उल्टो हिँडेको चाहिँ देश अस्तिभन्दा हिजो, हिजोभन्दा आज कमजोर हुँदैछ, उल्टो दिशामा हिँडेछ। त्यही भएर चाहिँ हामीले यो गरेको। धन्यवाद।
प्रहरीको बन्दुक अब भ्रष्टाचारको विरुद्ध उठ्नेछ भन्ने विश्वास छ साथीहरू। अब हामी बृहत रूपमा प्रदर्शन गरेर हामीले भनिरहेको साथीहरूले भन्नुहुन्छ, उहाँहरूले पनि तपाईँले अब युवाहरू भएर आउनुहोस्, टन्न मान्छे लिएर आउनुहोस्, हामी खाली गर्छौँ भन्नुभएको छ।
ए भाइ लिन क्या।
त्यो दिनको हामी छिटै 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 यो संसद भवन चाँडै नै तपाईँको अगाडि खाली हुनेछ। आज चाहिँ ठिक छ, तपाईँहरूले भ्रष्टाचारलाई सुरक्षा गर्दै गर्नुहोस्, हामी चाहिँ यिनीहरूको विरोधमा लागिरहन्छौँ। कहिलेसम्म सुरक्षा दिन सक्नुहुन्छ हेरेर बसौँला हामी पनि। हामी चाहिँ अब अगाडि कार्यक्रमतर्फ लागौँ साथी हो। ठिक छ प्रहरी दाजुभाइ, उहाँ भ्रष्टाचारको सुरक्षा गरेर बस्नुहोस् तपाईँहरू।
हामी एकजना मरेर 20जना मान्छे बाँच्छौँ भने त्यसलाई राम्रो हो कि त्यो मरेर केही ऊ छैन कि। अनि यो नालायक प्रशासनले पनि यिनीहरूले घुस खायो के हो त, एउटा उता खोलेर दिनुपर्ने हो नि हामीलाई, खोलेर पनि दिएन। नालायक सर, यो केबी चोर, कङ्ग्रेस चोर, प्रचण्ड चोर, तिनजनाको उसले हाम्रो नेपाल खाइसक्यो, हाम्रो नेपाल जिताइसक्यो।
हाम्रो कृपया सम्पूर्ण साथीहरू यता केन्द्रित भइदिनु होला। हामी अब
अब हामी के गर्ने हो? अब हामी अहिले बाउ बिक्री कस्तो माथि माथि पुगिसक्यो कि बाउ बिक्री नियन्त्रण गर्नु पऱ्यो उनीहरूले। अहिले 1800मा दिने चामल अहिले 2700-2800 पुऱ्याइसक्यो। अब तपाईँको त्यो गोलमेड अहिले प्याज अहिले जम्मा 50-60 भएको अहिले 180 किलोको बनाइदियो कि उनीहरूले त्यो गराउनु पर्यो। यो नालायक सरकारले यो चोर सरकारको ऊ बसेर हुन्छ यहाँ। हामी जनतालाई मात्रै किन उ गरेको? मार्दियो मार्दियो पो तपाईँहरूले मार्नु यहाँ गोली टोक यहाँ नालायक सरकारको तपाईँ उ गर्ने हो त। हामी तपाईँहरूसँग विरोधी होइनन्, तपाईँहरूसँग विरोधी होइन, सरकारसँग हो हामी, सरकारसँग। अब मिनिमम सिंहदरबार खाली गर्नु, अब बालुवाटार खाली गर्नु, मिनिमम खाली गर्नु। अब युवक आइसक्यो, अब लगाएर पढाउँछ। अब हेर्नु तपाईँको एक महिनाभित्र लाक्करिहाल्छ लाक्करिहाल्छ। अहिले तपाईँहरूले हाम्रो धनको क्यास पनि जानु दिएन। तपाईँहरू के हो? तपाईँहरूको लागि हो, अरूको लागि होइन, तपाईँहरूको लागि हो। तपाईँहरूसँग हामी जुझ्न आएको होइन, तपाईँहरूसँग बाँच्नु आएको होइन।
सम्पूर्ण साथीहरूमा
हामी गन्तव्य कहाँ जाने भनेको हामी त्यहाँसम्म जानु पाउनु पर्ने त्यो अधिकार दिएर तपाईँहरूले हामीलाई बिचमै रोक्नु पऱ्यो कि तपाईँहरूले गोली ठोक्थ्यो हामीलाई, सबजना मार्थ्यो, हाम्रो छोराछोरी बिहान खाएर बेलुका के खाने?
सम्पूर्ण यहाँ उपस्थित साथीहरूमा नमस्कार
नाले सरकार पऱ्यो यो। अन्त के यो चोर केबी चोर र शेरबहादुर देउवा चोरको गर्ने हो तपाईँहरू।
भन्न चाहे। कृपया हाम्रो भोलि।
हेर्नु।
किन आयौँ त हामी? यो तपाईँहरूको निम्ति लड्या हो नि त। अब खाने मान्छे, पीडित हुने मान्छे चाहिँ कानमा तेल हालेर बस्दिने हो त? यो भिडियो हेरेर लाइक गरेर कमेन्ट गरेर बस्ने हो त? उहाँहरू आइदिनु पर्दैन सडकमा, हो कि होइन भन्नुहोस् त? लज्जास्पद छ नि त एक हिसाबले यो माहौल त होइन? किनभने यो माहौल त 50औँ दोबर भन्नु हुनुपर्ने हो नि। अब पनि तपाईँहरू के को निम्ति कसको पछाडि चाहिँ लागेर यो देशलाई कालोतर्फ लाँदै हुनुहुन्छ? तपाईँको छोराछोरीले भोलि पर्सि तपाईँलाई सराप्ने छ। अब आज मेरो छोराछोरीले मैले के जवाब दिने भनेर म आज रोडमा आएको हो क्या। छोराछोरी त सोध्छन् नि त। आज ग्लोबल जमाना छ, साँच्चीकै अमेरिकामा के अरे मोबाइल मार्फत छोराछोरी एकैचोटि अमेरिका पुग्छ, अस्ट्रेलिया पुग्छ, त्यहाँको देश त्यस्तो छ, सपनाभन्दा सोच्नै अप्ठ्यारो छ। हाम्रो देश यस्तो छ, के गरेको बा? किन यस्तो भ्रष्टाचारले थलिएको देशमा तपाईँहरू बस्नु? आवाज उठाउनुहुन्न तपाईँहरूले भन्दाखेरि छोराछोरीले के भन्ने? उसैको लागि भए पनि रोडमा आएको। तपाईँहरूको पनि छोराछोरी होला नि, विज्ञ होला नि, 12 क्लास नपढेको त कोही पनि नहोला। अब आउनुहोस् न, रोडमा आउनुहोस्। यहाँ कसै मान्छेलाई चर्चित बनाउनलाई, कसै मान्छेलाई मन्त्री बनाउनलाई, कसैको चाहिँ आफ्नो एउटा चाहिँ विचारलाई माथि, यहाँ सबैको विचारलाई, सबैको चाहिँ जुन यो आन्दोलनको एउटा माग छ, यो सबैलाई समेटेर हामीले अगाडि आएको हो क्या। हामीले यो आन्दोलन सफल भयो भने यो देशको मन्त्री हुनु पनि छैन, यो देशमा यो गर्छु ऊ गर्छु भनेर हामीसँग केही स्वार्थ पनि छैन, हेर्नुहोस् होइन। तर जसले लिडरसिप गर्नु सक्छ, जसले यो देशलाई हाँक्नु सक्छ, जो निट एन्ड क्लिन छ, यो देशबाट एक रुपियाँ पनि भ्रष्टाचार गर्ने नियतै उसले राख्दैन भने त्यस्तो मान्छेलाई भोलिको प्रधानमन्त्री बनाउन चाहन्छौँ क्या हामी।
हाम्रो केही पनि स्वार्थ, केही पनि सेल्फिसै होइन क्या, राजनीतिक विषयवस्तुले यहाँ आएकै होइन।
कसलाई बनाउने भनेर सोचिसक्नु भएको कि त्यो अब सोच्नु बाँकी नै छ?
होइन, अब तपाईँहरूलाई पनि राम्रै थाहा छ, सबै कुरालाई थाहै छ होइन। जस्तो अब यो देशमा अलिकति क्यापेबल नेताहरू देखिएको, उहाँले त्यो देश बनाउने नमुना खाका एउटा स्याम्पल साँच्चीकै 2 वर्षमै कोरेर यो मान्छेले चाहिँ यो देश हाँक्न सक्छ, यो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाइयो भने साँच्चीकै यो देशले चाहिँ एउटा खाकामा जान्छ, यो देश विश्वको नमुना देश पनि नेपाल हुनसक्छ भन्ने मान्छे चाहिँ हामीले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई देखेका छौँ है। र उहाँलाई केही पनि प्रेसर छैन अहिले हाम्रो तर्फबाट, यो आन्दोलनलाई सपोर्ट गरिदेऊ, यो आन्दोलनमा आएर दुई शब्द भनिदेऊ, केही पनि भन्दैनौँ हामी क्या, किनभने हामी आफ्नो उहाँले हेरिराख्नु भयो होला, हेरिरहनुहोस् क्या, हाम्रो लडाइँ उहाँहरूप्रति होइन।
उहाँले हेरिराख्नु भएको छ तपाईँहरूको कुरा, सुनिराख्नु भएको छ।
तर त्यो मान्छे जुन काम गरेर राखेको छ, साँच्चीकै देशले माग्यो, युवाले पल्टायो, सत्ता कब्जा भयो, अब अप्सन ल्याउनुहोस्, प्रधानमन्त्री ल्याउनुहोस् भन्यो भने चाहिँ हामी सिधै त्यहाँ गएर काठमाडौँ महानगरपालिकाको मेयरलाई पहिला
ए बालेनलाई।
भनेपछि प्रधानमन्त्रीको कुर्सी खाली गरे हुन्छ, बालेन शाह आउँदैछ प्रधानमन्त्री बन्न।
बालेन शाह आउँदैछ। यो अब हिजो एक्लो अजय श्रेष्ठले भन्दै थियो, अहिले साथीहरूको तपाईँको आवाज देखिनु भयो भने त्यो आवाजमा पनि बालेनकै आवाज देखिएको छ। त्यसले गर्दाखेरि अब हामीले गर्ने भनेको आह्वान यही नै हो। साँच्चीकै अब तपाईँहरू फेरि पनि अलिकति अप्ठ्यारो लाग्छ मलाई है, जनताहरू नेपालको देख्दाखेरि म अलिकति दुखी छु होइन, किनभने हिजो मिडियामा ठुलो ठुलो कुरा गर्ने तपाईँको बालेन शाहको, तपाईँ पत्रकार मित्रको धेरै त्यो भिडियो त म बालेन शाहकै देख्छु है, त्यहाँनिर अलिकति नकारात्मक मैले बोल्यो भने यति धेरै छोप्छ तपाईँको भ्युवर्सभन्दा कमेन्ट धेरै आउँछ क्या।
भनेपछि आज दुखी हुनुहुन्छ तपाईँ? हो हो हो
त्यो मुर्दारहरू कहाँ छ त, आउनु पर्ने रोडमा भने क्या, कमेन्ट मात्रै गर्ने फेसबुकमा बालेन आओ देश बचाऊ होइन।
हो
हामीले एउटा अलिकति बालेन सुध्रन भनेर त्यहाँनिर एउटा खालको चाहिँ करेक्सन गऱ्यो भने बालेन विरुद्ध तपाईँ यस्तो बोल्ने हो उस्तो बोल्ने हो भनेर उहाँहरू एकदम अन्धभक्त लागिरहेछ। रोडमा त एउटा झिँगा पनि देख्दैन त यहाँ, कुन दुलोबाट कुन कुनाबाट के राज्यको पैसा खाएर कहीँनिर छेकिदिएछ तपाईँलाई पनि, त्यो समर्थकहरूलाई पनि।
हो
आउन बालेन समर्थक त्यहाँ त करोडौँ देख्छु त मैले, तर यहाँ आउँदाखेरि त तपाईँको आँखाले देखेको होला 200 छ यहाँ मान्छे, किन भुक्दै हुनुहुन्छ तपाईँको मिडियामा?
हो हो
तिनीहरूले आउनु पऱ्यो नि देश बचाउनलाई। हामी त रोडमा छौँ त यार, यहाँ हामीले त भाषण मात्रै गरेका छैनौँ, मर्न पनि तयार भनेर आएको हो कि होइन? हिजो एक्लो अजय श्रेष्ठ न्यु रोडमा लड्या होइन, त्यत्रो मान्छेसँग लड्या होइन, म एक्लै त थिएँ नि, को थियो देख्नु भएको छ तपाईँले?
हो।
त्यहाँ कोही बोलेको छ? निरन्तर आज त रोडमा आएको छु। हिजो तपाईँलाई बसाएर मैले कुनै होटलबाट चाहिँ अफिसबाट चाहिँ इन्टरभ्यू दिन्थेँ भने यो अजय श्रेष्ठ आज रोडमा छ नि, रोडमा हुँदाखेरि त्यो बालेन समर्थकहरू आउनु पर्दैन, त्यही भएर छ नि
ए तपाईँको माग भने चाहिँ के देखियो भन्दाखेरि जनताहरूलाई रोडमा ल्याउने
जनताहरूलाई रोडमा आउनु पर्यो, आउनु पर्यो।
है, त्यही देखियो तपाईँको मेन।
कमेन्टमा मात्र होइन जय बालेन, सडकमा आएर पनि भन्नु पर्यो।
कमेन्ट मात्रै होइन, सडकमा आएर पनि भन्नु पर्यो, देखिनु पनि पर्यो नि, यहाँ माहौल देखिनु पर्यो नि।
भनेपछि अब बङ्गलादेश जस्तो श्रीलङ्का जस्तो बन्ने छाडकाट देखिएन होइन तपाईँको कुरा अनुसार?
हिम्मत हार्दै 10 वर्ष माओवादी जनयुद्ध लडायो हो कि होइन? 10 वर्षपछि आयो, कति भयो? 21 दिन भयो। पहिलो कुरा चाहिँ एउटा कुरा के सोच्नुहोस् भने पत्रकारज्यू, कुनै पनि स्वच्छ निट एन्ड क्लिन मान्छेले एउटा अभियानलाई बुझ्नुपर्छ क्या सडकमा आउनुको लागि।
भनेपछि आउँछ समय। हो
म आएन भनेर म आत्तिँदै आँदिनँ। यो अजय श्रेष्ठ पनि 3 दिनपछि आएको होला नि त, साथीहरूलाई बुझ्यो होला नि त तपाईँहरूको अभियान के हो त? व्यक्तिगत अभियान हो, कसैलाई चाहिँ माथि लैजाने अभियान हो कि तपाईँहरू पनि कुनै नेता बन्ने अभियान हो? बिचमा अजय श्रेष्ठको अभियान बिचैमा छोडेर तपाईँहरूको अभियानको चाहिँ परिपूर्ति भएपछि हामी सडकमै मात्रै बस्नुपर्ने हो कि? त्यो कुरा उहाँहरूको विचार गर्नु पर्यो नि।
तपाईँको साथीहरूले के भनिराख्नु भएको छ भने आर्जु भाउजू, सबैको भाउजू, प्यारो भाउजू र प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई जेलमा हाल्ने तयारी गर्दैछ हुनुहुन्छ अरे तपाईँहरू भन्दै हुनुहुन्छ, के हो त्यो खासमा तयारी के गर्दै हुनुहुन्छ?
त्यो नारामा नारा मिल्या हो नि त। नारा भोलि एउटा ठुलो दुर्घटना भनेको त देशमा फेरि आर्जु भाउजू प्रधानमन्त्री भयो भने त अर्को दुर्घटना निम्ति आउँछ नि त। साँच्चीकै शेख हसिनाको
होइन, महिला प्रधानमन्त्री हुनु राम्रो होइन र भने देशमा?
हो, तर निट एन्ड क्लिन हुनु पर्यो क्या। उहाँ ल भनिदिनुहोस् त, तपाईँ 1000जनालाई सोध्दै हिँड्नुहोस् आर्जु भाउजू कस्तो छ भनेर, उहाँले भन्नुहुन्छ नि त। ल उहाँले 1000जनामा छ नि 500जनाले राम्रो भयो भने ओके, ल म 555जनाले राम्रो, 445जनाले नराम्रो, 555जनामा म जान चाहन्छु। बहुमतको चाहिँ हुनुपर्छ क्या जे चिजमा पनि। त्यो 10जनाको ग्रुपमा चाहिँ 2जनाले चाहिँ नराम्रो भन्दैमा हुँदैन क्या।
कसलाई बनाउने त? महिला बनाउने भनेपछि तपाईँलाई के लाग्छ, कसलाई बनाए राम्रो हुन्थ्यो जस्तो लाग्छ? जस्तै बालेनलाई त पुरुष बनिहाल्यो।
फेरि यहाँ तपाईँहरूकोमा चाहिँ 2 जिब्रे र 4 जिब्रेको कुरा आउँछ, हेर्नुहोस् पत्रकारज्यू होइन। अजय श्रेष्ठले हिजो अलिकति एमालेको कुरा गर्दाखेरि 2 जिब्रे भनेछ अरे होइन। अनि त्यो केपी ओली र शेरबहादुर देउवा त पानी बाराबार थियो कि थिएन? तपाईँकै मिडियाले खिच्या हो कि होइन? यो बुढो रुखलाई किन पानी हालेको? यो सकिसक्यो, एज खत्तम, डेट एक्सपायर, अब आउँदैन भनेको होइन। पानी बाराबार थियो नि। आज तिनै दुईजना हल बाँधेर त्यहाँभित्र यो सदनलाई यो जनतालाई लुट्दाखेरि चाहिँ तपाईँहरूले 2 जिब्रे भन्नुहुन्छ कि 10 जिब्रे भन्नुहुन्छ? यो तपाईँको समर्थकलाई त्यहाँ कमेन्ट गर्ने दुई जिबे भन्नेलाई मेरो प्रश्न अगाडि राख्नु पऱ्यो के, तिनीहरूलाई चाहिँ त्यो तिनीहरूलाई लगेर त्यहाँ देखाउनु पऱ्यो, आउनु पऱ्यो कि तिमीहरू पनि गराउनुलाई।
यो हाइलाइटमा अगाडि राख्नु पऱ्यो भनेपछि।
त्यो दुई जिब्रे कि 10 जिब्रे रहेछ अनि अझ श्रेष्ठ दुई जिब्रे भन्ने क्या। अब म भन्दैछु नि, साँच्चीकै आर्जु भाउजू यो देशको प्रधानमन्त्री हुन लायकको छैन भने म एकदम निट एन्ड क्लिन, कुनै पार्टीबाट म परिचालित होइन, स्वचालित मान्छे हुँ नि। यहाँ पार्टीबाट डिप्रेसन भएर एकदम फ्रस्ट्रेसन भएर आएको जमात हो है ठ्याक्कै है। अब त्यही पार्टीको कुरा गर्दाखेरि छ नि, सुनिता डङ्गोल जस्तो मान्छे पनि त छ नि, ऊ पनि त एमालेबाट होला नि त अहिले उपमेयर होइन। अनि उहाँलाई लगेर प्रधानमन्त्री बनायो भने तपाईँहरू चाहिँ के भन्नुहुन्छ त? एक प्रकारको युवाले त हुन्छ होला भन्छ होला नि त, किनभने कुनै चिजमा नमुसिएको चिज त हो नि, एउटा युवा हो नि त, दिनै छ भने उहाँलाई दियोस् त प्रधानमन्त्री। तैपनि यसमा घोर विरोध त मेरो चाहिँ छैन, मेरो तर्फबाट चाहिँ नहुन सक्छ क्या। त्यस्तो मान्छेहरू यो देशमा क्यापेबल हुँदा हुँदा पनि सत्ता समीकरणको आधारमा, बाँडफाँड गर्नेको आधारमा भ्रष्टाचारलाई कसरी लुकाउने, कसरी छिपाउने, कहिले हदम्याद राख्ने 10 वर्षको 5 वर्ष थपिदियो अरे, हदम्याद कहिले थप्ने कुरा हुन्छ? तपाईँले चोरीको सधैँभरि तपाईँले डिस्काउन्ट छुट भन्ने हुन्छ? म त भ्रष्टाचारीलाई त यो देशमा तपाईँको ज्यान मारालाई भन्दा बढी ठुलो सजाय हुनुपर्छ भन्ने चाहिँ मान्छे हो क्या।